मतदाता शिक्षाको कुरा गरौँ डाक्टर साहब, कि अघिल्लो पटक पनि देखियो कि हाम्रा मतदाता कति शिक्षित छन् अथवा तपाईँले कति शिक्षित बनाउनु भयो यो नयाँ मतदान प्रक्रियाका बारेमा। हरेक पटक त मतपत्र फरक फरक छ, हरेक पटक तपाईँले यहाँ हामीलाई मिडियालाई बुझाउनुहुन्छ यसरी परिवर्तन भएको छ भनेर, तर वास्तविक मतदाताले चाहिँ केही मेसो पाउँदैनन् अनि त्यसै कारण यति धेरै मतपत्रहरू बदर भएर
कति मतपत्र बदर भएको छ तपाईँको।
गएका छन्, होइन?
विगतको निर्वाचनभन्दा त यसपालिको स्थानीय तहको निर्वाचनमा त मतपत्र, सिङ्गो मतपत्रको बदरको प्रतिशत त धेरै कम छ, 3.4% छ सिङ्गो मतपत्र बदर हुनु। 7वटा मतपत्र छ नि त्यहाँ, 7वटा पदको लागि मतदान गरेको छ, पदअनुसार मत बदर भएको होलान्, त्यसको रेकर्ड त्यहाँको मतगणना अधिकृत निर्वाचन अधिकृतले राख्न नसके तापनि तर टोटल मतपत्र बदर हुनेको प्रतिशत अहिले हाम्रो 700 जुन 53 ठाउँ छ त्यस सबै ठाउँबाट जुन प्राप्त भएको छ, 77 जिल्लाबाट त्यो प्राप्त भएको छ, त्यसको आधारमा हेर्दाखेरि त मतपत्रको बदरको प्रतिशत त साह्रै न्यून छ। हामी एन्टिसिपेसन गरेका थियौँ कि यसलाई 2% झार्ने त 3.4% भएको छ, त्यो यो त एक्सेप्टेबल रेन्जभित्र नै पर्छ। हामीले मतदाता शिक्षा प्रभावकारी भएको थियो।
के गर्दै हुनुहुन्छ यो पटक?
यसपटक त अब मतदाता शिक्षाको कार्यक्रम पहिले जुन हाम्रो थियो त्यसलाई अलि बढी विस्तार गर्ने, यसलाई बढी प्रभावकारी बनाउने काम गरिराखेका छौँ हामी। जस्तो कि प्रत्येक मतदान केन्द्रको आधारमा अब त्यहाँ निर्वाचन शिक्षा कार्यकर्ता घर घर जाने, खास गरेर महिला समुदायको बिचमा, महिलाहरूको बिचमा त्यो मतदाता शिक्षाको लागि ब्रोसर, FAQ छ, पोस्टर छ, फ्लिप चार्ट छ, त्यसको आधारमा दिने।
तर अस्ति तपाईँले जस्तो प्रत्यक्षको एउटा मतपत्रको बारेमा एउटा शैक्षिक सामग्री तयार गर्नुभएको थियो होला अथवा शिक्षा प्रदान गर्ने कुनै सामग्री तयार गर्नुभएको थियो होला, तर त्यो त चेन्ज भयो। त्यो चेन्ज भइसकेपछि त्यसले कति प्रभाव पर्यो?
सुन्नुहोस् न, म भन्दैछु चेन्ज के त्यो त हामी व्यवस्थापन गर्ने काम हाम्रो हो नि त। यहाँ होइन समयले होइन, समयले प्रभाव परे पनि त हामी गरिहाल्छौँ।
त्यसले समयलाई प्रभाव पर्दैन? आजबाट सुरु गर्नुपर्ने हो नि त जिल्लामा।
त्यस कारण मतदाता शिक्षा कार्यकर्ता बढाउनु पर्ने हुन्छ, सामग्री हाम्रो यहाँबाट जान्छ। अर्को विकल्प के हो भने सबभन्दा हामी प्रत्येक जिल्लामा यो मोक इलेक्सन गर्छौँ। प्रत्येक जिल्लामा, प्रत्येक गाउँपालिकामा अधिकभन्दा अधिक मोक इलेक्सन गर्ने र राजनीतिक दल, उम्मेदवार, राजनीतिक दलका भातृ सङ्गठनका कार्यकर्ताहरूलाई पनि जिल्लामा आम सरोकारवालाहरू, सञ्चारकर्मी सबैलाई हामीले अन्तर्क्रिया गरेर मोक इलेक्सनको अभ्यास गराउने र नमुना मतपत्र उहाँहरूलाई पनि देखाउने दिने र त्यसपछि मतदाताको बिचमा जाने त मुख्य रूपमा राजनीतिक दलहरू नै हुन् नि त। राजनीतिक दल, राजनीतिक दलका भातृ सङ्गठन र उम्मेदवारहरू नै हुन्छन्। नमुना मतपत्र उहाँहरूले, हाम्रो कर्मचारी निरन्तर घर घर जान्छ।
तपाईँको कर्मचारीहरू पर्दैनन्, घर घरमा पुग्छन्।
निर्वाचन कार्यकर्ता एउटा त हाम्रो आफ्नो संस्थागत रूपमा जान्छ नै, गएको हो, होइन होइन, समाचार तपाईँको समाचार त्यस्तो हुन्छ कहाँ हुन्छ, जति समाचारदाताहरू हुनुहुन्छ तपाईँहरूले त कहाँ सबै एकनासको सब उहाँहरूले प्रशंसा गर्नुभएको छ धेरै ठाउँमा, तपाईँ गएर हेर्नुहोस्।
तर अघिल्लो निर्वाचनमा कोही पनि घरमा पुगेको समाचार कमै आयो।
त्यसकारण यो सबै नकारात्मक रूपमा नहेरिकन गएका हुन्। कहीँ ठाउँमा अलिकति नपुगेको होला, प्रब्लम भएको होला, केही समस्या होला, अलग कुरा हो, तर सबै ठाउँमा गएका छन्। र यसपालि पनि हामी ज्यादै गम्भीरतापूर्वक यो प्रभावकारी होस् भनेर लगिरहेका छौँ।
होइन, मेरो प्रश्न के भने 4 ठाउँमा भोट हाल्नुपर्नेछ, दोस्रो चरणका लागि भए पनि पहिलो चरणका लागि त समय फेरि धेरै छैन, कम छ।
सिकाइन्छ, तपाईँ हेर्नुहोला, हामीलाई समस्या कहाँ हुन्छ भने मतदान केन्द्रमा हामीलाई बरु आउटलेट निर्माणमा अप्ठ्यारो हुन्छ, मतदाताहरूलाई अप्ठ्यारो हुँदैन मतदान गर्नको लागि।
ठिक छ, म हेर्छु, मलाई भनिदिनुहोस्। ठिक छ, हामी हेर्छौँ। तपाईँले भने जस्तै तपाईँ भन्न सक्नुहुन्छ कि यो पटक अघिल्लो पटकभन्दा बदर कति प्रतिशतले घट्छ तपाईँको मतदाता शिक्षाका कारण?
अब त्यो यो मतदाता शिक्षाको कारण मैले जुन भनेको छु नि 3.4%, यो 5 भन्दा बिलो नै हुन्छ यसपालि। जुन हाम्रो संविधान सभा निर्वाचनमा भएको थियो नि 4.96 एराउन्ड 5%, यसपालि पनि हाराहारी त्योभन्दा अगाडि जाँदैन, हाम्रो न्यूनै हुन्छ मतपत्रको। किनकि यसपालि त तपाईँले एउटा कुरा मतपत्रको आकार पनि प्रत्यक्षतिरको दुईवटा मतपत्र हुन्छ, मतदाताहरू त्यति कन्फ्युज हुँदैन जति तपाईँ सोच्नुहुन्छ।
ठिक छ, भेरी नाइस, सुन्दर सुन्दर,
राजनीतिक दलहरूले सिकाउँछन् ल फल्ना चिन्हमा लगाउनुहोस् भनेर, र हामी पनि त्यही अनुसार उहाँहरूलाई पनि 3वटा मतपत्र हुन्छन् र मतपत्रमा कसरी मतदान गर्ने, कुन ब्यालेट बक्समा हाल्ने, कसरी हाल्ने, सबै कुराहरू हामी पनि ट्रेनिङ दिन्छौँ।
ठिक छ डाक्टर साहब। चाहना छैन अर्को पटक कुनै निर्वाचन आयुक्त तपाईँ रहे अथवा अरू कोहीसँग निर्वाचन हुन्छ कि हुँदैन, आचार संहिता किन लागू भएन, मतदाता शिक्षा किन भएन, किन यति धेरै मतपत्र बदर भए भन्ने प्रश्न अब उपरान्त कुनै पत्रकारले कुनै निर्वाचन आयुक्तलाई सोध्नु नपरोस्। त्योहरू सम्बोधन भएर जाउन्, त्यसमा हामी सिकेर जाउँ।
होइन, एउटा कुरा तपाईँले विचार गर्नुहोस्, एउटा कुरा सुन्नु, जहाँ ब्यालेट पेपरको प्रयोग जुन निर्वाचनमा हुन्छ त्यहाँ मतपत्र बदर हुन्छ, प्रतिशत कम बढी होला, तर त्यो त हुन्छ।
मेरो ठिक छ,
तपाईँहरूको पत्रकारहरूको पनि महासङ्घको निर्वाचन हुँदाखेरि मतपत्र बदर भएकै हो।
त्यसकारण त्यत्रो बौद्धिक जति जहाँ पनि कानुन व्यवसायहरूको पनि हुन्छ।
पत्रकारको त छोडिदिनुहोस्, कानुन व्यवसायीहरूकोमा पनि हुन्छ होइन? अच्छा, आउनुहोस्।